आज भर्खरै मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। यस बैठकले महत्त्वपूर्ण 6वटा निर्णय गरेको छ। एक नम्बरमा प्रदेश भवन नियमावली 2082लाई स्वीकृत गर्ने निर्णय गरेको छ। दोस्रोमा प्रदेश सरकारले दिने सार्वजनिक बिदा एवं पूर्व बिदा सम्बन्धी निर्णय गरेको छ। तेस्रोमा वित्तीय सामान्यीकरण अनुदान र सवारी साधन कर बाँडफाँडको लागि निर्धारण गरिएको सीमा स्वीकृत गर्ने र त्यसको रकमको निर्णय गर्ने काम गरेको छ। चौथो, कोशी प्रदेश सरकारको तर्फबाट खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय र आमा दब्लम मिनी हाइड्रो लिमिटेड बीच हुने आयोजना विकास सम्झौताको लागि आवश्यक छलफलको निम्ति सम्बन्धित आर्थिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय गरेको छ। पाँचौँ नम्बरमा फिलिपिन्सको मनिलामा हुने 19देखि 22सम्मको कार्यक्रममा सहभागी हुन भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रदेश सचिव मिलन आचार्यलाई मनोनयन गर्ने र निजको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय गरियो। छैटौँ नम्बरमा असोज 18, 19 गतेको बाढी पहिरो र चैत 1 र 2 गतेको हावा हुरी चट्याङबाट भएको क्षतिको पुनर्निर्माण मर्मत सम्भारको लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा रहेको मर्मत सम्भार र पुनर्निर्माण कोषमा आर्थिक मामिला तथा योजना मन्त्रालयबाट रु 15 करोड जम्मा गर्ने निर्णय गरिएको छ।